धन्यवाद छ हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष मितोक युवा लिम्बुज्यू र यो कोण सभा विरोध सभामा सहभागी सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट जय 10+1 को स्वीकार्नुहोस्। संघीय सलाम, संघीय अभिवादन मित्रहरू। दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल र विश्वलाई जसरी यो कोरोना भाइरसले सताइरहेको छ र यो कोरोना भाइरसले सताइरहँदा रोडमा आउनु हाम्रो कुनै रहर होइन। हामीलाई पनि यस बेला हाम्रो नेपाल सरकार, हाम्रो नेपालका प्रधानमन्त्री मन्त्रीहरूलाई सहयोग गरेर, हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई सहयोग गरेर हामीलाई पनि घरमै बस्ने, हामीलाई पनि रहर रह्यो। मतलब यो देशको भलो चाहने मान्छेहरू हामी। नेपाली जनता, नेपाल देश सधैँ सधैँ बाँचिरहोस्, यहाँका सबै जात जातिहरू मिलेर बाँचुन्, मिलेर बसुन् भन्ने हामी पक्षको मान्छेहरू हौँ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय अखण्डता र नेपाली जनताहरूको जातीय एकता सदा सदा कायम रहोस् भन्ने पक्षको मान्छेहरू हौँ हामी। तर जब कोभिड-19 या कोरोना भाइरस सुरु भयो, हामीले बारम्बार भन्यौँ नेपाल सरकारलाई, यो हाम्रो नेपाल जस्तो अल्पविकसित देशको लागि त यो धेरै गाह्रो कुरा हो। आज कोरोनाले चाइनालाई रुवायो, आज कोरोनाले इटलीलाई रुवायो, कोरोनाले अमेरिकालाई रुवाएर त्यो संसारलाई हाँक्ने बिचरा त्यो ट्रम्पको यत्रो सानो मुख भएको छ, 1 लाख भन्दा बढी मान्छे मरिसक्यो उसको देशमा। कोरोनाले बेलायतलाई रुवायो, फ्रान्सलाई रुवायो, ब्राजिललाई रुवायो। त्यसले गर्दा हामीले सुरु नै के भन्यौँ भने यो कोरोना भनेको तेह्रथुममा जन्मेर त्यहाँका लिम्बूहरूसँग अन्तर सङ्घर्ष भएर भागेर झापातिर आएर उखान टुक्का भन्ने खड्ग प्रसाद ओलीले उखान टुक्का गरे जस्तो होइन। यो धेरै गाह्रो चिज हो। आज जसरी हाम्रो प्रधानमन्त्रीजी खिल्ली उडाउँदै हुनुहुन्छ, तर बेलायतमा रहने एकजना भाइले मलाई फोन गरेर भने, कुमार दाई हाम्रो प्रधानमन्त्री खिल्ली गरेर उडाउँदैछन्, तर यो साँच्चै कोरोनाले त्यो भाइलाई छुयो र उनी बचेर उनले के भने, कोरोनाले साँच्चै भेटेको बेला यो सिमेन्टमा टाउको राखेर बन्चरोले पछाडिबाट हान्दा जति दुख्छ त्यति नै धेरै टाउको दुख्छ अरे। 1400-1500 डिग्री सेल्सियसमा केही तताउँदा जति तातिन्छ त्यति नै जिउ तातिन्छ अरे। यो हाम्रो फोक्सो यति यति पीडा हुन्छ कि बम ल्याएर आर्मीहरूसँग बम मागेर आफ्नो फोक्सो आफै फुटाएर मरौँ जस्तो लाग्छ अरे। यो त्यसकारणले कोरोना कुनै साधारण कुरा होइन। आज हामी नेपालीहरूसँग प्रतिरोध क्षमता छ भन्दैमा त्यो होइन, त्यो कोरोना आउने बाँकी छ। त्यो जन्मिँदै डाइटमा जन्मेको इटलीको मान्छे, बेलायतको मान्छे जतिसँग त हामीसँग पक्कै प्रतिरोध क्षमता छैन। त मैले यहाँ हामीले भन्न खोजेको कोरोना साधारण चिज होइन जसले संसारलाई रुवायो। त्यसले गर्दा हामीले सुरुदेखि नै भनेको कम्तीमा नेपालमा सबै राजनीतिक दलहरूको एउटा संरचना बनाऊ, सबै पार्टीहरूको एउटा संरचना बनाऊ। यहाँ हिन्दू धर्म छ, क्रिस्चियन धर्म छ, मुस्लिम धर्म, किराँत धर्म, के के बुद्ध धर्म छ, सबै धर्महरूको एउटा संस्था बनाऊ। यहाँ तामाङ सङ्घ, मगर सङ्घ, छेत्री सङ्घ, बाहुन सङ्घ, लिम्बू सङ्घ हरेक छन्, सबै दलित शिल्पी सङ्घ छन्, सबैलाई एक ठाउँमा ल्याउँ र एउटा संयुक्त शक्तिले मात्रै कोरोनालाई चाहिँ परास्त गर्न सकिन्छ, नभए परास्त गर्न सकिँदैन भनेर हामीले बारम्बार भन्यौँ। आज 3 महिना लकडाउन भइसक्यो, मान्छेले के खाने छैन। साउजीले भन्छ भाडा दिन्छस् भने दे, नभए निस्केर जा भन्छ। के भन्नु त्यतिखेर? यस्तो देशमा हामी बाँचिरहेका छौँ। आज यो कोरोनाको 3 महिनामा 1500 नेपालीले आत्महत्या गर्यो, 1500 नेपालीले।
1500 नेपालीले आत्महत्या, यो आत्महत्याको दोषी खड्ग प्रसाद ओलीले लिनै पर्छ भन्ने हाम्रो भनाइ हो मित्रहरू। यसले व्यवस्थापन गर्न सकेन, जनताको कुरा सुनेन यसले। र हामीले एउटा आज नयाँ माग यहाँले यो चोकमा राख्यौँ कि कोरोनाको बारेमा गोलमेच सम्मेलन गर, नभए ब्याङ्क डुबिसक्यो। आज ब्याङ्कको कर्मचारीहरू, हिजो ब्याङ्कको कर्मचारीले अहिले कफी र चियासम्म खुवाउनु छोड्न सक्यो ब्याङ्कको कर्मचारीलाई। आज देश आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा डुब्दैछ। दिनदिनै हजार हजारको संख्यामा कोरोना संक्रमितहरू बढिरहेको छ। अनि यो कम्युनिस्ट सरकार मजाक मजाक उडाएर बसिरहेको छ, हाच्छिउँ साच्छिउको कुरा गर्दै बसिरहेको छ। र हामीले नारामा भनेको छौँ, ए खड्ग प्रसाद हाच्छिउँ गर र 10 अरब त्यो जो भ्रष्टाचार गर्छ त्यो फोक निकाल बाहिर, जनता हेर्न चाहन्छ। हामीले त्यही कुरा भनिरहेका छौँ मित्रहरू। हामी सधैँ यो देशको पक्षधर हौँ, नेपाली जनता नेपाल बाँच्नुपर्छ भन्ने हामी पक्षधर हौँ, तर त्यत्तिकै बाँच्दैन। यसको लागि सबै जात जातिलाई समेट्नुपर्छ। आज नेकपामा 10 लाख कार्यकर्ता छ भनेर प्रचण्ड र खड्ग ओलीले गफ हाँक्छन्। 10 लाख उनीहरूको चाहिँ क्रियाशील कार्यकर्ता छन् अरे। म यहीँबाट सोध्न चाहन्छु, त्यो 10 लाख नेकपाको कार्यकर्ताले यो कोरोनाको कोषमा कति दियो? 10 रुपियाँ दियो? 10 रुपियाँ पनि दिएन नेकपा एमाले र यो कम्युनिस्टहरूले यो कोरोना कोषमा 10 रुपियाँ पनि अहिलेसम्म पैसा हालेको छैन। अनि यस्ता निकृष्ट निष्ठुरी मान्छेहरूसँग यो देशले के आशा गर्ने? त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले ढिलै भयो भने बोल्ने अब आँट गऱ्यौँ, अब बोल्ने, झन्डै निकालेर बोल्ने। यद्यपि हाम्रा मागहरू थुप्रै छन्, हामी त लिम्बुवानदेखि खसानसम्म चाहने, तामाङ सालिमदेखि शेर्पा हुँदै फरवर्डसम्म चाहने, तमुवान मगरात नेवा प्रान्त चाहने, हामी त त्यो पक्षका मान्छेहरू हौँ। यद्यपि कोरोनामा केही सहज गरिजाउँ भन्ने लागेको थियो, तर अब हामी उत्रिने। म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब फेरि हामी कार्यक्रम गर्छौँ। आज यो जोर बिजोर के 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 केले हामीलाई रोक्यो होला, यो सूर्यग्रहण के के केले हामीलाई रोक्यो होला, तर फेरि हामीले यहाँ कार्यक्रम गर्नुपर्छ। अब हामी बोल्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, भर्खरै रुकुम जाजरकोटमा 6 जना दलित शिल्पीका होनहार भाइहरूको हत्या भयो, नरसंहार भयो। यो देशको सरकारले आधिकारिक रूपमा कम्तीमा केही बोल्नुपर्छ। आज जसै लकडाउन अलिकति सहज भयो, सुन्यो 24 जना भन्दा बढी नेपालीहरूको लास एकैपल्ट विदेशबाट आयो। कहीँ एउटा संवेदना छैन, कुनै मन्त्रीको एउटा संवेदना छैन। होइन, कस्तो राक्षसहरू यो देशमा शासन गरिरहेछन् दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दा हामीले अब आफ्नो आवाज उठाउनुपर्छ। र हामीले बारम्बार भनेका छौँ, हाम्रो सङ्घीय दलित शिल्पी मञ्चका नेता साथीहरूले भन्नुभयो, भर्खरै रुकुममा जुन जाजरकोटमा घटना घट्यो, यस्तो षड्यन्त्र गर्यो ठ्याक्कै निर्मला पन्तको त्यहाँ दोहोऱ्याउन खोजिरहेछ। यो बाहिरको जनताको आँखामा छारो हाल्नको लागि रहेछन् भन्दा बाहिर प्रहरीले जनतामा आँखा छर्नुको लागि कडाभन्दा कडा मुद्दा दायर गर्यो प्रहरीले। जाजरकोटको कुरा गर्दैछु, तर सेटिङ गरेर डाक्टरहरूलाई मृतकहरूको पोस्टमार्टम चाहिँ कमजोर बनाउन लगायो। प्रहरीले मुद्दा दायर गर्यो, 38 जना र 32 जनालाई ज्यान केस, तर यता पोस्टमार्टम रिपोर्ट बनायो, बाहिर मरे के अरे पौडी खेल्दाखेरि मरेको भनेर पोस्टमार्टम बनाइदियो। अब कतिसम्म यिनीहरू ढाँट र छल गर्दै रहेछन्। त्यसैले गर्दा आज सिङ्गो दलित शिल्पीहरूले जुन आन्दोलन चलाइरहनु भएको छ, त्यसमा हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी सदा ऐक्यबद्धता साथ सहयोग र आवश्यक पर्यो भने यो सडकहरूमा टायर बाल्न पनि हामी पछाडि नपर्ने कुरा म यहाँबाट जगजाहेर गर्न चाहन्छु मित्रहरू। यसरी नै हामीले अरू पनि माग मुद्दाहरू उठाएका छौँ। आज घर भाडा मैले भने 3 महिना हामी लकडाउनमा बसिसक्यौँ। साउजीले भन्छ कि पैसा दे कि घरबाट निस्की भन्छ। के गर्ने त यो अवस्थामा?
ब्याङ्कले भन्छ पैसा they, loan they भन्छ, सबै व्यापारहरू बन्द छ, के गर्ने त यो अवस्थामा भन्दा सरकारले सहजीकरण त गर्नु पर्यो नि त। सरकारले केही सहजीकरण, सरकार चाहिँ पुरा कुम्भकर्ण भएर सुतेर बस्ने अनि हुन्छ? यसमा सहजीकरण गर्नुपर्छ भनेर हामीले आवाज उठाएको छौँ दाजुभाइ दिदीबहिनीहरू। र यसरी नै 2 वर्षभन्दा बढी माननीय रेशम थारूलाई दिल्ली बजारको जेलमा कोचिएको छ। रेशम थारूलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ, होइन भने फेरि पनि यो देशमा आन्दोलनको आँधीबेरी आउँछ भन्ने कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु। यसरी नै अहिले भर्खरै लोकसेवा आयोगले निकालेको छ, जम्मा जागिरमा जम्मा 100%, 100%मा 55% प्रत्यक्षबाट, 45% समानुपातिकबाट। 55% त आर्यले नै खाने भयो, बाहुनले नै खाने भयो। अनि त्यसबाट छुट्टिएको 45% जो आदिवासी जनजातिको लागि हो, त्यो 45%बाट पनि खस आर्यको 32% दिएर फेरि बाहुनले ह्वाम्मै बनाइदियो। 55% जागिर उसले खाइहाल्यो, अनि छुट्टेको 45%बाट पनि 32% उसले चाहिँ झ्याप बनायो। त्यो 32%मा पनि क्षेत्रीयहरूको 17%लाई फेरि बाहुनले नै त्यहाँ पनि झम बनाइदियो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामी यो भन्न चाहन्छौँ कि यो सरकारले अति गर्यो, यो अतिको परिणाम एकदम क्षति हुने र यो देशको लागि राम्रो नतिजा ननिकाल्ने म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। र यसरी नै स्मार्ट सिटी बनेर काठमाडौँको नेवारहरूको सभ्यता ध्वस्त बनाउने जुन अहिले प्रक्रिया चलाइरहेको छ, यसमा हामीले घोर विरोध गरेका छौँ। काठमाडौँको नेवार सभ्यतालाई ध्वस्त नगरियोस्, हाम्रो यो माग छ। म यही कुराहरू राख्दै संविधान संशोधन भयो, हाम्रो धेरै नेताहरूले बोलिसक्नुभयो नक्साको बारेमा, मैले त्यसलाई दोहोऱ्याइनँ, म त्यसमा समर्थन गर्न चाहन्छु। तर कहिले कहिले के हुन्छ भन्दा मैले सुनेको छु, आज खड्ग प्रसाद ओलीजी धेरै राष्ट्रवादी हुनुभएको छ, कतै यो राष्ट्रवादी भएर लिपुलेख कालापानीको कुराहरू गरेर त्योभन्दा धेरै भूभाग फेरि कसैलाई दिने खालको षड्यन्त्र त भइराखेको छैन। मलाई बडा गम्भीर यसमा हामीलाई शङ्का उपशङ्का छ। तयारी नगर्ने, 24 घन्टा सुतेर बस्ने अनि एक्कासी गएर न्यु खोज्दा त्यो सानो भूभाग, नेपालको इतिहास त्यस्तो पनि छ, विश्वको इतिहास त्यस्तो पनि छ। हेर्नुहोस्, धेरै कुराहरू छ। यो खेल्न जानिएन, मिलाउन जानिएन भने धेरै कुराहरू हुन्छ। म यसमा यति भन्न चाहन्छु, यद्यपि सरकारले नयाँ नक्सा निकाल्यो, त्यसमा हामीले समर्थन गरेका छौँ, तर सरकारले भूमि ल्याउने प्रक्रियाहरू अगाडि बढाओस्। भूमि ल्याउने प्रक्रिया अगाडि बढायो भने हामीले बारम्बार भनेको छौँ, हामी यो लिम्बुवानदेखि खसानसम्मको हजारौँ हजार सङ्घीय भोलिन्टियर्स, आर्मी पुलिसका दाजुभाइ, तपाईँहरू पछाडि बस्नुहोस्, हामी अगाडि जान्छौँ, हामी लड्न तयार छौँ। आखिरी गोर्खाली भनेर कसले चिनायो? गोर्खाली भनेर चिनाउनु त त्यही राई लिम्बू गुरुङ मगर त हो नि, होइन र? जब उनीहरूलाई राणाहरूले मर्नु भनेर पठायो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा, अनि उनीहरूले बाहिर गएर मरेनन्, नाम कमाएर आए, त्यही त हो नि गोर्खाली भनेको, होइन? त्योभन्दा अर्को कुनै इतिहास छ र? त्यसले गर्दा यसको बारेमा बडा सोच्नुपर्छ। नेपालको राष्ट्रिय सेना अङ्ग्रेजहरूसँग लड्यो 1816मा, तर त्यतिखेर जित्न सकेन। नेपालको आधीभन्दा बढी भूभाग सुगौली सन्धि 1816मा गुमेको कुराहरू पनि छ। त्यसले गर्दा अब यो कुरा गर्दै जाँदा धेरै कुराहरू छ मित्रहरू। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब यो कथाले, यो रोडले, यो देशले, यो काठमाडौँले नयाँ झन्डा खोजिरहेको छ, नयाँ नेता खोजिरहेको छ, नयाँ शक्ति, नयाँ सङ्गठन, नयाँ मान्छेहरू खोजिरहेको छ र त्यसको लागि हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि आएको छ। एउटा सिङ्गो देशले नयाँ कथा, नयाँ इतिहास, एउटा नयाँ नेतृत्व अगाडि खोजिरहेको छ। काङ्ग्रेस कम्युनिस्टहरू सबै हेऱ्यौँ, ल्याप्पै भएका छैन काङ्ग्रेस र कम्युनिस्ट। यो यहाँ अहिले यो चोकमा काङ्ग्रेस र कम्युनिस्टको तपाईँ यहाँ विरोध सुन्नुहुन्छ सुन्नुहुन्न? ल्याप्पै भएका छन् माथि। खड्ग ओली र शेरबहादुर ल्याप्पै भएका छन्। किन भएका छन् त सबैले हामीले बुझेका छौँ।
किनभने उनीहरूले पारित गराउनु पर्छ केही कुरा। उनीहरूको एउटा हो, हरेक कुरा उनीहरूको एउटा डिसिजन हुन्छ। अब एमसीसी को कुराहरू आयो, हामीले एमसीसी को बारेमा प्रश्न भन्यौँ, हो यो हामीलाई थाहा छ। लगभग चाइना अझै भारत र चाइना भन्दा पहिले नेपालको रिलेसन अमेरिकासँग थियो, हामीले यो कुरा मान्छौँ। अमेरिकासँग हाम्रो रिलेसन not new, नयाँ होइन। तपाईँ इतिहासको विद्यार्थी हुनुहुन्छ भने चाइना भनेको त 6 सालमा मात्रै नयाँ चाइना बनेको, 4 सालमा मात्रै नयाँ भारत बनेको, तर त्योभन्दा पहिलेदेखि अङ्ग्रेजहरूसँग, बेलायतसँग र अमेरिकासँग नेपालको रिलेसन थियो। निश्चय पनि अमेरिका नेपालको पुरानो मित्र हो, यसमा कुनै दुईमत छैन। तर जुन बाहिर अहिले हल्ला आइरहेको छ, एमसीसी मार्फत अमेरिकी सेना आउँदैछ, एमसीसी मार्फत मुस्ताङको एटम बम, परमाणु बम बनाउने हतियार, खनिज पदार्थहरू लगिँदैछ भनेर जुन जनतालाई आएको छ, सरकारले केपी ओलीले एउटा लेटर दिनु पर्यो नि त जनतालाई। जनताको यो खुल्दुली पहिले मेटाउनु पर्यो नि त। त्यसैले हामीले भनेका छौँ, सबैभन्दा पहिले एमसीसी भन्दा पहिले गोलमेच सम्मेलन गर, सबैलाई राख, हामीलाई पनि बोला, भन के हो एमसीसी, के गर्नु आँटेको। यदि होइन भने यसरी नै देशका बहुसङ्ख्यक जनतालाई साइड लगाएर आफू मात्रै अगाडि बढेर जाने हो भने यो देशमा ठुलो दुर्घटना हुन्छ। हामी त यसै ज्यान छाडा हो, हामीले यसै ज्यान छोडेको हो, हामीले उसै ज्यान छोडेको हो। अब कोरोनाले लगे पनि लैजोस्, हामी सोसियल डिस्टेन्स कायम गर्छौँ। तर अब हामी केपी ओली र यसका कम्पनीहरूले जसरी नेपाली जनतालाई दुर्दशातिर लाँदैछ, अब यसलाई हामी सहेर बस्ने पक्षमा छैनौँ। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भ्याली कमिटीले जो कार्यक्रम गरेको छ र सहभागी सबै नेताहरू आउनुभएको छ, उहाँलाई धन्यवाद, सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद। अब हामी फेरि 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 पनि यो चोकमा कार्यक्रम गरी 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 नै रहनेछौँ भन्ने वादा प्रतिज्ञासहित म बिदा हुन चाहन्छु। जय लिम्बुवान, सङ्घीयवाद।